तल यी धरान समाज युके नै लेखिरहेको छु। धरान समाज युकेमा उहाँले गर्नुभएको छ। यो चाहिँ फेरि यहाँ लिने र ऊ गर्नेहरूलाई पो साह्रो पर्छ। ल हजुर, धन्यवाद धन्यवाद। यति भन्दै अब हाम्रो दिनेशजी बाट चाहिँ उहाँहरूले चाहिँ के अरे उहाँ हाम्रो आश्रफ कुमार राईज्यूले चाहिँ यो मात्र होइन, पहिले पनि कोकामा दिइसक्नु भएको छ धेरै।
झन् यस्तो राम्रो हाम्रो माकोलाई हामीले हिजो स्वागत गरे होइन, तर स्वागत गरे सँगसँगै चाहिँ एकदमै होइन फलहरू चाहिँ मिठो मिठो प्राप्त भइरहेको छ होइन। आज नै पनि अब हिजो 1 गते हो भने आज 2 गते रहेको छ होइन। 2 गते एकदमै भव्यका साथ होइन यति धेरै लाइन थियो कि होइन, सहयोगको पनि यत्तिकै भिडै भिड थियो होइन। ऊ दिने कि म दिने कि हो त्यस्तो टाइपले अब क्रमशः तर मिलाएर गर्दै हुनुहुन्छ म्यानेज होइन।
खै यो हो त धरान समाज
यसरी फेटा लगाउँदै चाहिँ स्वागत गर्दै हुनुहुन्छ।
आँखा छोप्ने त्यो आँखा देख्नु हुँदैछ?
आऊ दादा दाजु आँखा चाहिँ खोल्नु न हो त्यो चस्मा।
कृपया जोरदार ताली। म यही क्रममा स्वागत सम्मानलाई जोड्न चाहन्छु हाम्रो किराँत राईहरूको मातृ संस्था
म यता
किराँत राई याएखाका केन्द्रीय सदस्य तथा किराँत राई विद्यार्थी सङ्घका संस्थापक पनि हुनुहुन्छ।
हुन्छ।
म मान भगत चामलिङज्यूलाई खादा लगाएर सम्मान गरिदिनको लागि अनुरोध गर्न चाहन्छु मानालाई नै। अब त्यस्तै गरेर किराँत राई याएखाको प्रदेश सचिव हुनुहुन्छ रामगुण मान्डुवाज्यू, उहाँलाई पनि खादा उठाएर सम्मान गर्न अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर किराँत राई याएखा हाम्रो मातृ किराँत राई याएखा सुनसरी जिल्ला तपाईँ आज लाउनै पर्छ है। त्यस्तै गरेर
ल ल एकछिनमा ल।
समाजसेवी तथा प्रतिष्ठान शून्य पारङ प्रतिष्ठानका नेपालका सदस्य हुनुहुन्छ शिव कान्त राई, उहाँलाई चाहिँ अध्यक्षले सहसंयोजक एउटा लगाइदिनुहोस् न।
आफै लाउनु।
आइ हौ।
यो त भन्नै पाउनुहुन्न यहाँ। उहाँहरूलाई म तालीले सम्मान गर्न अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर जिल्ला समन्वय समिति भोजपुरका सदस्य हुनुहुन्छ जनप्रतिनिधि चन्द्र किराँतीज्यूलाई पनि यो चाहिँ खादा ओढाएर सम्मान गरिदिनको लागि म अनुरोध गर्न चाहन्छु।
अन्त यिनीहरू के भयो?
हाम्रो मामा हुनुहुन्छ, उहाँ चाहिँ खास गरेर एरिया वेलफेयर अफिसरको रूपमा लामो समय काम गरेर अहिले रिटायर भइसकेपछि उहाँले निरन्तर रूपमा यो अभियानमा विभिन्न कामहरू यहाँ आएर खादा ग्रहण गरिदिनको लागि अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर कलाकारिताको क्षेत्रबाट र निरन्तर अभियानको रूपमा सहयोग गरिरहनु भएको छ। म आदरणीय दिदी मिना सिंह कता हुनुहुन्छ?
पर हुनुहुन्छ।
मिना सिंहज्यूलाई पनि यो खादा ग्रहण गरिदिनको लागि म अनुरोध गर्न चाहन्छु।
उहाँ मेयर सरको मिसेस हुनुहुन्छ, उहाँले पनि सहयोग लिएर आउनुभएको रहेछ।
आश्रफ कुमार राई पुरानो घर धरान 18, अहिले उहाँ स्विडेनमा हुनुहुन्छ। उहाँ स्विडन स्विडन स्विन्डन स्विन्डन स्विन्डन।
नि अनि
अब लिम्बूको अलिकति स्विन्डन है, स्विडन स्विन्डन।
फेरि उता दाइले मलाई हकारिहाल्छ।
उहाँको स्मृति भन्नाले बुवा आमाको स्मृति रहेछ। स्वर्गीय बाबा दिल विक्रम राई र आमा चाहिँ जीवित हुनुहुन्छ, बुढी मान्छे हुनुहुन्छ, आमा उहाँ हुनुहुन्छ जसमाया राई बाट चाहिँ उहाँहरूले चाहिँ के अरे उहाँ हाम्रो आश्रफ कुमार राईज्यूले चाहिँ यो मात्र होइन, पहिले पनि कोकामा दिइसक्नु भएको छ, धेरैचोटि दिइसक्नु भएको छ। उहाँको पनि शिलामा नामहरू पनि चढाइसकेको छु मैले। अब लाउनु मात्रै बाँकी छ। अब यहाँ ठाउँ हेरेर ठुलो इलाका नै एउटा अगोट्ने भएको हुनाले चाहिँ त्यसलाई एउटा भिजिटरको रूपमा धरान समाज युके, धरान समाज, धरान समाज युके है, फेरि उहाँ ऊ हुन्छ होला, यी धरान समाज युके नै लेखिरहेको छु। धरान समाज युकेमा उहाँले गर्नुभएको छ। यो चाहिँ फेरि यहाँ लिने र ऊ गर्नेहरूलाई पो साह्रो पर्छ। ल हजुर, धन्यवाद धन्यवाद। यति भन्दै अब हाम्रो दिनेशजीले चाहिँ यो खोला को पाइपको लागि चाहिँ।
हाम्रो चाहिँ यो जहिले पनि भेला हुने ठाउँ चाहिँ यो 18को गेटबाट हैन, 18 र 19को गेट भनेर चिनिनेछ। यो गेटबाट सिधै अगाडिपट्टि यहाँनिर चाहिँ ट्रस्ट अर्ग्यानिक ग्रीन टी मा लोकेसन हो ठ्याक्कै। यसरी चाहिँ यहाँनिर चाहिँ हाम्रो जहिले पनि भेला यहाँ हुने गर्छ, ट्रस्ट अर्ग्यानिक ग्रीन टी। हाम्रो ग्रीन टीमा प्राय गरी जहिले पनि यसरी चाहिँ आदान प्रदान गर्ने चाहिँ यहीँ हो लोकेसन चाहिँ। हेलो एभ्रिवान, नमस्ते, सेवाहरू फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो अर्को नयाँ भिडियोमा है त साथीहरू। आज चाहिँ हाम्रो माघ 2 गते, आज चाहिँ जुन हिजो माघे सङ्क्रान्ति हामीले मनायौँ भने आज 2 गते रहेको छ। 2 गते चाहिँ एकदमै धेरै होइन प्याकाप्याक होइन, सहयोग पनि लिने दिने पनि यति धेरै छ कि होइन, लाइनै लाग्नु भएको छ। अनि त्यही समयमा चाहिँ ठिक्क हाम्रो मेयर साहबको मिसेस उहाँले पनि सहयोग उहाँको दिदी बेनाले चाहिँ धरान समाज युकेबाट चाहिँ उहाँको उपलब्ध रहेको थियो होइन। उहाँले पनि भर्खर दिएर चाहिँ उहाँ चाहिँ फेरि अब घरमा चाहिँ कोही नभएको कारणले चाहिँ अब नानीहरूलाई स्कुल पुऱ्याउनु पर्ने के होला सायद होइन, अलि हतार हतार गर्नु भएर एकदम छोटो टाइममा उहाँले वेट पनि निकै नै गर्नुभयो। तर पनि अब सहयोगको उयो चाहिँ नसकेको, लिस्टहरू चाहिँ नसकेको भएको कारणले चाहिँ उहाँले चाहिँ अलिकति अगाडि नै, अझै पनि उहाँ पछाडि पनि निकै अब सहयोगहरूले आदान प्रदान हुँदै नै छ साथीहरू होइन। उहाँले चाहिँ अलिकति अगाडि नै उहाँको एक स्टेप अगाडि चाहिँ अब समय लिएर चाहिँ होइन, मागेर चाहिँ होइन, अब घरकोमा हतार हतार जानुभयो उहाँ चाहिँ होइन भर्खरै। अनि मैले पनि थोरै क्लिप उहाँले दिनुभएको थोरै क्लिप चाहिँ लिएँ साथीहरू होइन। अनि धरान समाज युके फेरि अर्को चाहिँ 12 लाखभन्दा माथिको चाहिँ सहयोग लिएर चाहिँ उहाँहरूले हस्तान्तरण पनि गरिसक्नु भएको छ साथीहरू होइन। अनि त्यस पछाडि अब आज चाहिँ 2 गते चाहिँ झन् यस्तो राम्रो हाम्रो माघलाई हामीले हिजो स्वागत गरे होइन, तर स्वागत गरे सँगसँगै चाहिँ एकदमै होइन फलहरू चाहिँ मिठो मिठो प्राप्त भइरहेको छ होइन। आज नै पनि अब हिजो 1 गते हो भने आज 2 गते रहेको छ होइन। 2 गते एकदमै भव्यका साथ होइन, यति धेरै लाइन थियो कि होइन, सहयोगको पनि यत्तिकै भिडै भिड थियो होइन, ऊ दिने कि म दिने कि हो त्यस्तो टाइपले अब क्रमशः तर मिलाएर गर्दै हुनुहुन्छ म्यानेज होइन। अनि त्यस पछाडि मेयर साहबको मिसेसले पनि अलिक अगाडि अलिक ढिला नै भयो, उहाँले पनि निकै वेट गर्नुभयो, तर पनि एकदमै प्याक भएको कारणले उहाँले चाहिँ अलिकति अगाडि समय लिनु भएर माग्नु भएर चाहिँ उहाँले पनि हस्तान्तरण गरिसक्नु भएको छ साथीहरू होइन। अब अनि त्यस पछाडि अर्को कुरा चाहिँ के भन्न चाहन्छु भने म तपाईँहरूलाई, अब यहाँ हाम्रो चाहिँ प्रायः गरी जहिले पनि ट्रस्ट अर्ग्यानिक ग्रीन टीमा चाहिँ भेला हुने गर्छ साथीहरू होइन। यहीँनिर भएर चाहिँ सबैलाई चाहिँ होइन, अब हाम्रो यो लोकेसन होइन, एउटा हाम्रो अड्डा भनौँ न, जुन जक्सन चाहिँ यही रहेको छ साथीहरू होइन, यो 18 र 19को गेट। तर हाम्रो चाहिँ ट्रस्ट अर्ग्यानिक ग्रीन टी भन्दा पनि मेरो हल्का साम्पाङको ग्रीन टी भनेर सबै पपुलर भएको कारणले होइन, म चाहिँ प्रायः गरी चाहिँ अनि ग्रीन टी भनेर नै मैले चाहिँ सम्बोधन गरिराखेको हुन्छु मैले मेरो नाम चाहिँ होइन। अब मैले अब तुलसा लिम्बू, खासमा मेरो नाम त तुलसा हो नि त होइन, तुलसा भन्दा चिन्नु पनि, तर मलाई चाहिँ अब ग्रीन टी कि साउनी भनेर पपुलर होइन, एकदम चिनिने होइन, अब त्यस्तो रहेको छ। त्यही भनेर मैले चाहिँ ग्रीन टीवाली नै प्रायः गरी सम्बोधन गरिराखेको हुन्छ, अनर्थ नसोच्नु होला तपाईँहरूले पनि भन्न पनि चाहन्छु होइन। अनि यति भन्दै आजको चाहिँ छोटो अनि एकदम मिठो कुरालाई चाहिँ यहीँ समाप्त पनि गर्न चाहन्छु। अनि त्यस पछाडि अर्को कुरा के हो भने आज चाहिँ जुन कार्साङ होइन, अब कति अब कस्तो छ चाहिँ हेरेको छैन होइन, जहाँसम्म लाग्छ मलाई चाहिँ अब के लाग्छ भने अब नेपालको होइन नेपाली कलाकारहरू चाहिँ हाम्रो गहना जस्तै हो, हामीले माया गर्नुपर्छ भन्न, गहनालाई हामीले सबैले माया गर्नुपर्छ भन्ने पनि लाग्छ मलाई होइन। त्यही भनेर आज चाहिँ कार्साङको टिमहरू होइन, यानि कि दयाहाङ, एकदम मेरो त फेरि फेभरेट दयाहाङ क्या, अर्ग्यानिक खालको मान्छे हुनुहुन्छ, त्यसै पनि पपुलर भइ नै हाल्नुभयो उहाँको होइन, त्यही अलिक अर्ग्यानिक भएरै भौनु भएको जस्तो लाग्छ। उहाँ आउँदै हुनुहुन्छ, एकदमै मनपर्छ क्या मलाई चाहिँ। त्यही भएर हामी चाहिँ एक्टिभ हुन्छौँ, जोइन हुन्छौँ, हामी जान्छौँ होइन। 2:30तिर चाहिँ हाम्रो 2:30 भन्दा पनि 2:45को चाहिँ सो हुनेछ साथीहरू होइन। त्यही भएर हामी चाहिँ जाने नै छौँ साथीहरू। त्यो पनि म तपाईँलाई क्रमशः अब यो भिडियो मार्फत अब यो यति नै सर्टकटमा भन्छु है। अनि त्यस पछाडि फेरि पनि अर्को भ्लग आउने नै छ साथीहरू होइन, वेट गर्नु होला पनि भन्न चाहन्छु है। अब हामी चाहिँ मुभीको उयोमा जान्छौँ है, सिनेमा हल जान्छौँ। अनि त्यसपछि कलाकारहरूसँग मिठा मिठा गफगाफ या त फोटो खिचखाच पनि हुनेछ साथीहरूलाई भन्न पनि चाहन्छु है। सिर्जना दिदी एकदम राम्रो कलाकार हुनुहुन्छ होइन। अब कति उहाँको कमेन्ट अलिकति नराम्रो नराम्रो अलिकति होइन कस्तो कस्तो टाइपको देख्छु होइन। त्यो सायद अब अलिकति हामी अलिकति सानो कुराले पनि असर परिरहेको, तपाईँ हजारौँ कुरा राम्रो भन्नुहोस् तर एउटा शब्द मात्रै नराम्रो अलिकति सानो अलिकति तलमाथि भयो भने त्यही शब्दले चाहिँ गिराउने काम गर्छ। जस्तै उहाँले पनि एउटा भन्नुभएको थियो होइन, दयाङ हिट भएपछि जो यो हिरोइन पनि उयो हुन्छ चल्छ टाइपको भन्नुभएको थियो। अब मिरुनाको चाहिँ केही योगदान छैन टाइपले भन्नुभएको थियो। अब त्यसमा चाहिँ अलिकति उहाँको अलिकति भनौँ न अलिकति केही न केही चाहिँ अलिकति नराम्रो कमेन्ट आएको होला जस्तो पनि लाग्छ मलाई होइन साथीहरू। त्यो पनि भन्न तपाईँलाई भनी पनि हालेँ। अनि त्यही भनेर हामीले हजारौँ राम्रो भने तापनि तर एउटा शब्द नराम्रो हामीले बोली हाम्रो मुखबाट खुस्क्यो भने पनि हामीलाई असर पुरै रूपमा असर चाहिँ गर्छ जस्तो लाग्छ है साथीहरू। यानि कि अब म पनि अब देख्दैछु है, उहाँले थोरै कुरालाई अलिकति होइन त्यस्तो भइदिएछ, तर पनि सबैले अलिकति नराम्रो होइन कमेन्टहरू आएको पनि देखियो भन्न पनि चाहेँ। त्यो पनि जानकारी तपाईँहरूलाई गरी पनि हालेँ। अब म चाहिँ यति भन्दै आजको चाहिँ जुन भिडियोहरू थियो मैले त्यो आदान प्रदानको तपाईँहरू समक्ष ल्याउने जमर्को गर्दैछु भन्दै मेरो छोटो अनि एकदम मिठो यहीँ अन्त्य गर्न चाहन्छु। हस् त, धन्यवाद।